यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी साङ्गठनिक तौरमा नेपाली कांग्रेस क्षेत्र नम्बर 4 कैलालीको साङ्गठनिक दौरानमा आज गोदावरीको जुन यो नगर सम्मेलन भइरहेको छ र वडा तहदेखि हुँदै आज नगरको सम्मेलन सम्पन्न हुँदैछ। यसका निमित्त नगर कार्य समितिको परिवार र टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी सबै साथीहरू जिम्मेवार बन्न आवश्यक छ र म एउटा कुरा सुरुमा के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईहरूले निर्वाचित गराइसकेर हामीलाई जिम्मेवारीमा पुर्याइसके पश्चात सङ्गठनको दौरानमा हामी बढी चाहिँ खट्न नसकेका हौँला, यो निश्चित कुरा हो। जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्ने क्रममा यदि काहीँ कमी कमजोरी भएको छ भने तपाईँहरूले नै हामीलाई निर्वाचित गरेर पठाउनु भएको हो, तपाईँहरू हामीलाई सजाय दिन सक्नुहुन्छ। तर म अनुरोध गर्न चाहन्छु, हाम्रो क्षेत्रीय टिम, प्रदेशको टिम, नगरको टिम र वडाका सभापति सबै साथीहरू भन्नुहोस्, आगामी आउने 84मा कङ्ग्रेसलाई बलियो बनाउँदै कसरी लैजाने, त्यसका निमित्त हामी के गर्नुपर्दछ? निर्वाचित 8का 8जना वडा अध्यक्ष साथीहरू जिम्मेवार हुनुहुन्छ, नितान्त संवेदनशील हुनुहुन्छ। हाम्रो टिम पूर्ण रूपमा यस क्षेत्रको रूपान्तरण र यस क्षेत्रको विकासका लागि हामी तत्पर छौँ, समन्वय गरौँ। र क्षेत्रीय सभापतिजीले अघि भने जस्तै वास्तवमा हामी कहाँ योजनाहरू कस्ता आउँछन् भने व्यक्तिगत योजनाहरू बढी आउँछन्। यो सामयिक रूपमा यो गर्दा यो ठाउँमा यो विकास हामीले गर्न सक्यौँ भने समग्र यहाँको पब्लिकका लागि व्यवस्थित हुन सक्छ। भोलि हामीसँग नजोडिएका मान्छे पनि भोलि हामीसँग आउन सक्छन् भन्ने खालको योजना ल्याउने मान्छे 2-3% मात्रै छ। यो 2 वर्षको भोगाइमा हामीले यो बुझेका छौँ। तसर्थ म निवेदन गर्न चाहन्छु साथीहरूलाई, वास्तवमा कङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउनका निमित्त ल्याउनुहोस् योजना, सकेसम्म गर्छु। आज देशको स्थिति के छ भन्दाखेरि वित्तीय समानीकरणको बजेट घटेर आइरहेछ प्रत्येक वर्ष। यो तेस्रो वर्ष हामी बजेटमा छौँ, बजेटिङको चाहिँ त हामी पूर्व सन्ध्यामा छौँ, तर 2 वर्ष लगातार अहिले तेस्रो वर्ष पनि हाम्रो सङ्घीय समानीकरणको बजेट घटेर आएको छ, जो संविधानमा त मिल्दैन। सङ्घ सरकारले यो पैसा हाम्रोतिरबाट आयो, योजना बनाउनुहोस्, अगाडि बढ्नुहोस् भनेर भन्दै गर्दा हामीले योजना बनायौँ, हामी योजना बनाएर अगाडि बढ्यौँ र अहिले भुक्तानी दिने बेलामा चाहिँ पैसा छैन भनेर सङ्घीय सरकारले भन्दै गर्दा स्थानीय तह सरकार चलाउँदै गर्दा के कति खालका आवश्यकता अप्ठ्याराहरू परेका होलान्, यो कुरा पनि साथीहरूको बिचमा राख्न चाहन्छु। र प्रत्येक वर्ष बजेट सिलिङ घटेर आएको छ। त्यो परिस्थितिमा आफ्नो इन्टरनल रिसोर्स नभएको कारणले पनि स्थानीय तह सरकार सञ्चालनमा हामीलाई कठिनाइ भएको छ। हामीले भनेका छौँ, टोल टोलमा गएका छौँ, बस्ती बस्तीमा गएका छौँ, हामीले अनुरोध गरेका छौँ, जे जति सकेका छौँ, अहिले नभएका कुरा भोलि गर्छौँ भनेका छौँ। र वास्तवमा हाम्रो चाहिँ आवश्यकता अहिलेको के छ भने आजै चाहियो, अहिले चाहियो। विकासका कुराहरू त्यसरी पक्कै पनि हुँदैनन् साथीहरू, हामीले चाहिँ यसमा आत्तिनु हुँदैन। वास्तवमा तिनै तहको चाहिँ नेतृत्व हामीसँग छ। तपाईँहरूका प्रति म आभार व्यक्त गर्न चाहन्छु। यो सबै साथीको, सबै साथीभाइहरूको, कङ्ग्रेसको सबै साथीहरूको एउटा प्रयासको कारणले यो तिनै चाहिँ तहको मान्यज्यूहरू, नगर प्रमुखदेखि लिएर वडाका अध्यक्ष साथीहरू, सदस्य साथीहरूलाई जिताउनु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। तर हिजो के थियो भन्नुहुन्छ भने नगरमा उहाँहरूको सरकार थियो, प्रदेशमा उहाँहरूकै सरकार थियो, केन्द्रमा उहाँहरूकै सरकार थियो, 5 वर्ष पुरै। त्यो अवस्थामा यहाँ यो गर्यो भन्ने कुरा एउटा देखाउनुहोस् त हामीलाई। उहाँहरूले केही गरिदिएको भए मलाई लाग्छ अहिले हामीलाई काम कुरोहरू गर्न सजिलो हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो। तर 5 वर्षसम्म केही भएको चाहिँ हामीले देखेनौँ। तसर्थ हामीले सकेको कुरा वास्तवमा कङ्ग्रेसको चाहिँ सङ्गठनलाई मध्यनजर गरेर पनि हामी अगाडि बढेका छौँ। सबै वडा अध्यक्ष साथीहरू त्यसरी लाग्नु भएको छ, हामी त्यही सल्लाहका साथ लागेका छौँ। र जुन वडामा हाम्रो पराजित साथीहरू हुनुभएको छ त्यो वडासँग चाहिँ त सभापतिज्यूहरूसँग समन्वय गरेर अगाडि बढेका छौँ। वडा नम्बर 6मा पनि हाम्रो पराजित भएको छ हाम्रो साथीहरू। 64मा त्यो पुल लेखराज भट्टज्यूले नाप्नुभयो, म बनाउँछु भन्नुभयो, बिरुवाजीको मिलको पछाडि पारीको बस्ती पुरै चाहिँ त वारिपारी नहुन सक्ने अवस्थामा 64मा नाप्नुभयो, 70मा नाप्नुभयो, 74मा पनि नाप्नुभयो, अहिले 79मा बिरुवा दाइसँग लड्नेले नापिराख्नु भयो। सबभन्दा पहिलो बजेट हामीले हाल्यो 80 लाख रुपियाँ, 70 लाख रुपियाँको एउटै बजेट एउटै ठाउँमा हाल्न गाह्रो थियो। वडा अध्यक्ष हुँदै गर्दा बिरुवाजी आफू लागिराख्नु भएको थियो बिचरा। अब उनले चाहिँ त्यो मेयर उहाँ हुँदै गर्दा उहाँले त्यो बजेट हालिदिने कुरो पनि भयो, नभई नहुने ठाउँ। दाइलाई अनुरोध गर्दै गर्दा हाम्रो प्रदेशको र चाहिँ सङ्घको निर्वाचन हुँदै गर्दा मैले बोलेँ, यो हामीले योजनामा हालिसक्यौँ। त्यसै गरेर हाम्रो चाहिँ त बिजौरा र चैतन्यपुर जोड्ने बाटो, विद्यालय जोड्ने बाटो दाईको निर्वाचनमा कुरा आइसकेपछि म आफू मोटरसाइकलमा हेर्न गएँ, त्यो कुरा अहिले हामीले अगाडि बढायौँ। र बिजौरा र चाहिँ हाम्रो चाहिँ यता मनहरा जोड्ने त्यो पनि अति आवश्यक बाटो थियो, दुईटा बस्तीलाई जोड्ने बाटो नगरी नहुने, यस्ता धेरै कामहरू हामीले अगाडि सारेका छौँ। कृषिको क्षेत्रमा पनि साथीहरूकोबाट केही कुरा छ। कृषिको सन्दर्भमा सानो कुरा के भन्छु भने वर्गीकरण गर्नुपर्ने। 12वटै वडामा हाम्रा साथीभाइहरू वर्गीकरण गर्दै गर्दा कृषिमा कसैले जग्गा राख्नै नचाहेको, तर हामी किसान हो, हामीलाई सिँचाइ दिनु पर्यो भनेर आउने। हामीसँग कृषियोग्य जग्गा छैन, हामीले सबै चाहिँ जग्गा जमिन चाहिँ हामीले घर घरेनीमा राख्नुपर्ने, कृषिमा कसैले नछुट्याउने, तर स्थानीय सरकारसँग सब्सिडीका लागि आउने भने त्यो पनि राम्रो कुरा चाहिँ होइन। तथापि हामीले त्यसलाई पनि नगरेर अहिले 200 भन्दा बढी साथीहरूलाई हामीले सिँचाइको बोरिङहरू उपलब्ध गराएको छौँ सबै वडामा मिलाएर। कसैको घरमा नपरेको होला, त्यो अलग कुरा हो। वास्तवमा कसैलाई आवश्यकता छैन, तर कसै हाम्रै साथीहरूले पाएको ठाउँमा रिसले गर्दा ऊ पनि माग्ने खालको जो प्रवृत्ति छ यसलाई हामीले छोड्नुपर्छ। र किसानका लागि हामीले पावर ट्रेलरहरू 101 थान बाँडेका छौँ पोहोर साल। अब त्यो 101 थान पावर ट्रेलर बाँड्दै गर्दा ठुलो राशि खर्च भएको छ, त्यसको इनपुट आउँछ कि आउँदैन, त्यसको के अरे सदुपयोग हुन्छ कि हुँदैन, के कस्तो खालको रिजल्ट आउँछ, त्यसपछि हामी फेरि त्यसमा जाउँला भनेर यसपालि हामीले त्यो कार्यक्रमलाई रोकेका छौँ। त्यसको इनपुट आउनु बाँकी छ। लगानी लगाइसकेपछि त्यसको सही सदुपयोग हुनु पर्यो। स्वास्थ्य सेक्टरमा पनि हामीले आमूल परिवर्तन गरेका छौँ। र अहिले शिक्षाको क्षेत्रमा हामीसँग दरबन्दी कलेक्सन गर्ने हामीलाई त्यो राइट छैन। स्थानीय तहसँग थोरै पैसा छ, धेरै पैसा पनि छैन। नगरपालिकामा के के नै छ भन्ने साथीहरूको सोच छ, त्यो होइन। निश्चित पैसा छ, सुनिश्चित पैसा छ, थोरै रिसोर्स छ, थोरै रिसोर्समा धेरै काम कुरोहरू गर्ने हाम्रो अगाडि बाध्यता छ, अप्ठ्यारो छ। तथापि शिक्षा, स्वास्थ्य र कृषिलाई नै पहिलो प्रायोरिटीमा राखेर गोदावरी नगरपालिका अगाडि बढेको छ। कार्य सम्पादनमा अहिले कैलालीको 13वटै निर्वाचन तहमा हामी पहिलो नम्बरमा आएका छौँ। 5 वर्षसम्म भ्रष्ट चाहिँ त नगरपालिकाको रूपमा चिनिएको, जुन नगरका 12 जनाले चाहिँ मुद्दा खेप्नु परेको थियो निलम्बित भएर, आज त्यसका लागि 2 वर्षमा हामीले मेहनत गरेरै यो फल आएको होला। त्यो हामीले दिने नम्बर होइन, सङ्घीय सरकारबाट आएको मान्छेले हेरेर दिने नम्बर थियो। गर्ने कुरामा लागिरहेको छ। तर विकास निर्माणका कुराहरू बिस्तारै हुने कुराहरू। आज हामी मान्य सांसदज्यूहरूलाई हामीले धेरै कुरा सुनायौँ। हाम्रो आवश्यकता छन्, आवश्यकता हुँदै गर्दा हामीले हाम्रो नेता समक्ष कुरा राख्ने हो, यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर उहाँहरू अहिले गर्न सक्ने ठाउँमा छन् कि छैनन्, हाम्रो आवाजलाई बोलेका छन् कि छैनन्, प्रयास त गरिराख्नु भएको छ नि। सेन्ट्रलमा मलाई लाग्छ यो 1-1.5 वर्ष भयो वीरबहादुर दाई जितेर जानुभएको, मलाई लाग्छ 10 पटक उहाँ सांसद बोलिसक्नु भएको छ कैलाली क्षेत्र नम्बर 4 का बारेमा। गत वर्ष आफ्नै पार्टीको सरकार, आफ्नै मुख्यमन्त्री हुँदै गर्दा म धन्यवाद दिन चाहन्छु दुईजना आदरणीय तुलसी देवकोटा र प्रकाश बमदाईलाई। आफ्नै पार्टीको सरकार हुँदै गर्दा बजेट विनियोजित यतातिर नभएको कारणले उहाँले विरोध पनि जनाउनु भयो। आफ्नै नेताको विरोध गर्ने भन्ने खालको कुराहरू पनि उहाँले सुन्नुपर्ने भयो, लागिराख्नु भएको छ। र अहिले अलिकता फरक के छ भने हाम्रो सरकार नहुँदै गर्दा र चाहिँ म अब तपाईँहरूकै आशीर्वाद भनौँ र चाहिँ यो नेपाल नगरपालिका सङ्घ सुदूरपश्चिम प्रदेशको संयोजक भएको नाताले पनि विभिन्न मन्त्रालयको सचिवज्यूहरू, मुख्य सचिवज्यू लगायत हाम्रो भौतिकको सचिव र अर्थ सचिवज्यूहरूलाई पनि अस्ति सँगै राखेर कुरा गरेको छु। सिन्सियर रूपमा अहिलेको मुख्यमन्त्रीज्यूलाई पनि भनेको छु, केही न केही बजेट आउला भन्ने कुरामा लागेको छौँ। त्यसका लागि प्रदेशको दुइटै मान्य सदस्यज्यूहरू लागिराख्नु भएको छ र वीरबहादुर दाईले ठोकेर भन्नुभएको छ। र आर्यघाट व्यवस्थापनको कुराहरू पनि त्यो बनाउन आवश्यक छ। 6वटा नगरपालिका गाउँपालिकाको मान्छेहरूको त्यहाँ दाह संस्कार हुन्छ, चुरोको पनि त्यहाँ आउँछ, गोदावरी र गौरीगङ्गाको त्यहाँ जान्छ, धनगढीको सबभन्दा बढी आउँछ, कृष्णपुर र शुक्लाफाटासम्मको त्यहाँ चाहिँ दाह संस्कार हुने हुँदा त्यहाँ चाहिँ त्यसको चाहिँ त विकास धेरै अति आवश्यक छ। र त्यसमा हामीले पहिले पनि यो गेटा मेडिकल कलेज बनिसके पश्चात बाहिरको बाहिरका मान्छे पनि यहाँ मर्न सक्ने भएको कारणले भोलि क्रियापुत्री भवनको एउटा हाम्रो त्यो पनि हाम्रो डिपिआरमा धारणा छ, डिपिआर बनाएका छौँ। गोदावरी धामको समग्र विकासका लागि 54 करोडको चाहिँ त हामीसँग डिपिआर छ, त्यो विभिन्न ठाउँमा पुर्याएका छौँ। विश्वविद्यालयमा बन्दै गर्दा र यहाँ क्रिया पनि बाहिरको मान्छेले मर्दै गएर क्रिया गर्नुपर्ने हुनसक्छ भन्ने उद्देश्यका साथ त्यसलाई हामीले अहिले 4 कोठाको निर्माण भइसकेको कुरा पनि म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। 4 कोठे क्रियापुत्री घरहरू बनिसकेको छ गोदावरी। यी कुराहरूमा हामी लागि परेका छौँ। तर एउटा कुरा कहाँ छ भन्नुहुन्छ भने गएको थिएँ सहरीसँग, सहरी विकास मन्त्रालय र सहरी विभाग र हामी कञ्चनपुरको 9वटा स्थानीय तह र कैलालीको 5-6वटा चाहिँ स्थानीय तहको मान्छेहरूलाई हामीले बोलाएको थियो। र अहिले 2 वर्ष अगाडि निर्वाचित भएको 3-4 महिनापछि एउटा प्रयास गरेका थियौँ, एउटा धनगढी अत्तरिया भीमदत्त करिडोर भनेर, यसमा वान सिटी वान आइडेन्टिटी भन्ने उद्देश्यका साथ यसलाई अगाडि बढाएका छौँ। यो चाहिँ करिडोर बन्दै गर्दा सडकको कुरा मात्रै होइन, हाम्रो गेटा विश्वविद्यालयको कुरा छ, विभिन्न ताल तलैयाका कुराहरू छन्, धार्मिक स्थललाई संरक्षण गर्ने कुराहरू छन्। यो सबै उसमा चाहिँ यसरी जाने भनेर 25 वर्ष गुरु योजनामा हिजो चाहिँ हामीले फेरि दोस्रो पटक हस्ताक्षर गरेका छौँ। विकास भन्ने कुरा बिस्तारै हुन्छ साथीहरू, हुँदै जान्छ। अहिले वास्तवमा देशमा आर्थिक मन्दी पनि छ र यसको साथसाथै म केही कुराहरू गर्न चाहन्छु साथीहरू सङ्गठनको भनेर। यो हामी सबैले यसमा सिन्सियर हुनुपर्छ। हेर्नुहोस्, मैले अनुरोध गर्न चाहेँ, यो निर्वाचन क्षेत्र नम्बर 4 मा विगत 30 वर्षदेखि धेरै ठुलो लगानी मेरो पनि छ। म कङ्ग्रेसको सच्चा एउटा सिपाही हो, म सिपाही भएर बस्छु। अहिले जुन पदमा तपाईँहरूले पुर्याउनु भएको छ, मैले पहिले पनि अनुरोध गरेँ, सङ्गठनको दौरानमा हामी कम हिँड्न सक्छौँ, बस्नुहोस् तपाईँहरू, सङ्गठनको जिम्मा पाएका साथीहरू आउनुहोस्, सल्लाह गरौँ, बोलाउनुहोस्, हामी आउन तयार छौँ। र सङ्गठनलाई मजबुत बनाउने दिशातिर जानका लागि बजेट कहाँ आवश्यक छ, के गर्दा कङ्ग्रेस बलियो हुन सक्छ भन्ने कुरामा हामी सदैव तपाईँहरूको साथमा छौँ। र कैलाली क्षेत्र नम्बर 4 को यो चाहिँ कसो भने ग्रुप हुनु, कसैले कसै नेतालाई मान्नु, कसैले कसै नेतालाई मान्नु केही ठुलो कुरो मान्दिनँ म, तर समग्रमा हामी कङ्ग्रेस त हुनु पर्यो। यसपाला उद्योग वाणिज्य, अहिले भर्खरै मैले यो किन जोड्न चाहेँ भने यो कर्नरमा आज उद्योग वाणिज्य सङ्घको विषयलाई लिएर झगडा भइरहेको थियो एकछिन अगाडि। मैले त्यो कुरा ल्याउन मेरो श्रद्धेय नेता पनि यहाँ हुनुहुन्छ, मेरो नेताजीहरू यहाँ हुनुहुन्छ, तसर्थ पनि यो कुरा राख्न मैले आवश्यक ठाने। यो उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदै गर्दा क्षेत्रीय सभापतिज्यू र नगर सभापतिज्यू दुवैजनासँग बस्यौँ, के कसरी जाने भन्ने सरसल्लाह भयो। उहाँहरूलाई के चाहिँ हामीले सल्लाह दियौँ भने मैले अर्थात् हामी साथीहरूले र चाहिँ सकिन्छ भने सर्वदलीय बनाऊ, बहुमत हाम्रो रहने गरी र प्रमुख पदहरू हामीसँग रहने गरी, सकिँदैन भने चुनावमा जाने भनिसकेपछि सर्वदलीय हुन सक्ने अवस्था देखिएन। अब सर्वदलीय नहुन सक्ने, अब के गर्ने कसरी जाने भन्दै गर्दा अब कङ्ग्रेसको एउटा सिङ्गो टिम बनाएर अगाडि बढ्ने र सबै साथीहरूसँग कोर्डिनेसन गर्ने, सहजीहरू दुवैजनाले भनेर अगाडि बढ्ने र निर्वाचित हुनुपर्ने 12 जना कि 11 जना, 12 जना र अर्को टिमको साथीहरूले 8 जना माग्नुभयो भन्नुभयो। मैले पनि 8 जना माग्दैछन् भने कङ्ग्रेसको साथीहरूले मागेका छन् यार, दिनुहोस्। र कमसेकम यो दुईटा टिमको जो लडाएको छ सधैँभरिको यो पनि रहँदैन, अगाडि बढ्नुहोस्, 8 जना दिनुहोस्। त्यसरी अगाडि बढेको उद्योग वाणिज्य सङ्घ जम्मै नेपाली काङ्ग्रेससँग आबद्ध भएका साथीहरू र जिम्मेवार पदमा बसेका साथीहरूको त्यसमा उपस्थिति छ र एकले अर्कालाई नङ्ग्याउने किसिमले चाहिँ त सोसियल मिडियामा हालेका छन्। यो को नाङ्गिँदैछ त? कङ्ग्रेस नाङ्गिँदैछ। मैले त्यो बिचमा भने, त्यो 8 जना चाहियो भन्ने मान्छेहरूलाई पनि मैले भने, ए साथीहरू यो राम्रो भइरहेको छैन, बसौँ बसौँ, के भएको हो, जसले गलत गरेको छ त्यसलाई सजाय दिउँ, इन्टरनल कुरा हो मिलाउँ भन्दै गर्दा पार्टीलाई यस्तो केही फरक पर्दैन, सङ्घ संस्थाको कुरा हो, छोड्नुहोस् यार भनेर त्यही भन्नु भएन सरजी। त्यति गैरजिम्मेवार भएर हामीले काम गऱ्यौँ भने हाम्रो सङ्गठन अगाडि बढ्छ? बढ्दैन। गत वर्ष हामी एउटा मुद्दा हार्यौँ, पूर्व मेयरको पालामा 4.5 करोड रुपियाँको मुद्दा थियो, हामी हार्यौँ। हाम्रो योजनाहरू अगाडि कार्यान्वयनमा गइसकेका थिए, भुक्तानी दिनुभन्दा अगाडि अगाडि हाम्रो चाहिँ त्यो 4.5 करोडको बजेट अदालतको खातामा गयो। त्यो दुई चार ठाउँमा हामी बोल्यौँ, त्यो बोल्दै गर्दा हाम्रो मेयरले अरू केही पाएको छैन, यति भन्न पाएको छ भनेर यही चिया पसलमा बाहिरै हाम्रा जिम्मेवार साथीहरू जो हिजो सांसदको पदका लागि लड्न खोजिरहेको थियो, चिया पसलमा किन कुरा गरौँ, केही छ भने भन्नुहोस् साथीहरू, आउनुहोस् सल्लाह गरौँ भन्ने चाहिँ हामीले उहाँहरूलाई म भन्न चाहन्छु। हामी रक्सी पसलमा, चिया पसलमा पार्टीका साथीहरूको बदनाम गर्ने कुराहरू गर्नु भएन। कमी कमजोरी सबै मान्छेमा हुन्छ, जानीबुझी कमी कमजोरी म लेखेर दिन्छु, जानीबुझी कमी कमजोरी गर्दैनौँ। पद छोडिदिन सक्छौँ तर बेइमानी गर्दैनौँ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु, तसर्थ कुनै किसिमको कमी कमजोरी भइरहेको छ भने तपाईँहरू कङ्ग्रेसको साथी हो, सल्लाह दिनुहोस्। हामीले सरसल्लाह मानेन भने त्यसपछि भन्नुहोस्, नङ्ग्याउनुहोस् हामीलाई, तयार छौँ हामी। तर चरित्र हत्या गर्ने किसिमले जो अगाडि बढिराख्नु भएको छ, यसले समग्र नेपाली कङ्ग्रेसलाई घाटा भइरहेछ। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, सिन्सियर बन्नुहोस्, जिम्मेवार बन्नुहोस्, मेरो अनुरोध हो तपाईँहरूलाई। यदि वास्तवमा अब यसपछि फेरि हामी सङ्गठनलाई बलियो बनाएर लैजाने हो भने हामी सबैको एकरूपता हुन आवश्यक छ। त्यो एकरूपताको लागि कहाँ के सेक्रिफाइस गर्नुपर्छ, म तयार छु, म दावाका साथ भन्छु। तर अहिले यहाँ मुखमा कुरा गर्दै गर्दा एउटा कुरा गर्ने, एकछिन बाहिर निस्किसकेपछि आफ्नो गतिविधि गलतै देखाउने, कति वर्ष सहने हो? आज यसो गर्दा त हुन्छ कि भोलि उसो गर्दा त हुन्छ कि, कहिले नहुने, फेरि ठुला कुराहरू हुन् कि उहाँहरूकै हुने। यो प्रवृत्तिलाई हामी अन्त्य गरौँ। र आज पुनः जो चाहिँ नगर हाम्रो कार्य समितिले हाम्रो चाहिँ यो सम्मानको जुन कार्यक्रम राख्नुभयो त्यसका प्रति पनि उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। बुढापाका अहिलेहरूले चाहिँ त सम्मान पाएका छन्, उहाँहरूले हिजो कङ्ग्रेसको सङ्गठनलाई बलियो नबनाएको भए आज कङ्ग्रेसको यो स्थिति हुन्थेन होला। इँटामा इँटा थप्ने काम सबै साथीहरूबाट भयो। र आज मैले सुनेको छु सबैभन्दा वयोवृद्ध हाम्रो वडा सभापतिज्यूहरूलाई पनि सम्मान गर्ने कुराहरू आएको छ भन्ने सुने। म उहाँहरूका प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। उमेरको 70-72 वर्ष हुन्जेलसम्म पार्टीको वडाको सभापति भएर पार्टीको सङ्गठनलाई बलियो बनाउनमा जो लागिदिनु भएको छ त्यसका प्रति मेरो तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र यति कुरा राख्दै यस कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दै तपाईँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।